मानव बेचबिखन एउटा अपराध हो जसले महिला, बालबालिका र थुप्रै पुरुषहरूलाई समेत गलत कार्यमा संलग्न गराउँछ। ठूला ठूला सहरहरूमा होटल, डान्स बार, खाजाघर, गेस्ट हाउस लगायतले उनीहरूलाई बलपूर्वक यौन व्यवसायमा धकेल्ने क्रम बढ्दो छ। पछिल्लो समय मानव बेचबिखनको प्रवृत्ति पनि फेरिँदै गएको छ। विगतमा यौन धन्दाका लागि नेपाली महिला तथा बालिकाहरू भारतमा बेचिन्थे। अहिले परदेशका ठूला ठूला सहरहरूमा ठूलो मूल्यमा बेचिन्छन्। हरेक वर्ष सचेतनाका कार्यक्रम गरे पनि न्यूनीकरण भने हुन सकेको छैन। विश्वमा मानव बेचबिखन विरुद्ध सम्बन्धी मुद्दाहरू धेरै उठाइए पनि, अर्थात् प्रत्येक वर्ष यस विरुद्धमा कार्यक्रमहरू गरिए तापनि न्यूनीकरण भने हुन सकेको छैन। मानव बेचबिखनमा धेरै बेचिनेमा महिलाको तुलनामा पुरुष निकै कम छन्। यस्तो छ पछिल्लो 6 वर्षको मानव बेचबिखन अनुसन्धान ब्युरोमा सङ्कलन भएको तथ्याङ्क। पछिल्लो तथ्याङ्क अनुसार बढ्दो बेरोजगारी, सम्बन्ध विच्छेद, लोभ लालच, सामाजिक सञ्जालबाट अपरिचित व्यक्तिलाई छिटो विश्वास गर्नु, परिवारको जिम्मेवारीले गर्दा नेपालबाट महिलालाई बाहिर लैजाने र यस्ता क्रियाकलापमा बढी संलग्न गराउने गरेको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ।
बेरोजगारी, अशिक्षा, त्यसपछि गरिबी, पारिवारिक बेमेल भएको व्यक्तिहरू, डिभोर्स भएका एकल महिलाहरू र विशेष गरी चाहिँ अलिकति प्रलोभन पार्न सकिने ग्रुपहरू चाहिँ यसको टार्गेटमा परेका छन्। यो आन्तरिक बेचबिखनको हिसाबले हेर्दाखेरि चाहिँ विशेष गरी चाहिँ तपाईँको 16देखि 18 वर्षका नानीहरू धेरै बेचबिखन परेको देखिन्छ भने बाह्य रूपमा चाहिँ परिवार विखण्डन भएका महिलाहरू र गरिब चपेटामा परेका महिलाहरू चाहिँ बढी बेचबिखन भएको देखिन्छ।
नेपालमा पनि सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी कानुन कार्यान्वयनमा ल्याएको छ, तर प्रभावकारी कार्यान्वयन हुन भने नसक्दा पीडकहरू सजिलै उम्कने र पीडितले न्याय पाउन नसक्ने अवस्थाको अन्त्य हुन सकेको छैन।